नमस्कार, म बालकृष्ण शर्मा। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। सूचना सूचना सूचना। संसदको पहिलो, दोस्रो र तेस्रो दलका शीर्ष नेता कहाँ हराए? संसदमा बवन्डर मच्चाएर मच्चाउन लगाएर दलका नेता कहाँ पुगे? साउन 10 गतेदेखि एउटै विषय उही किचलो अनि आरोप प्रत्यारोप चलिरहँदा कङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कहाँ मस्त निद्रामा छन्, कसैलाई पत्तो छैन। सोमबार संसदको बैठकको दृश्य एकपटक हेरौँ। संसद बैठकको पहिलो लहर नै खाली, कुर्सी खाली छन्। पहिलो लहरको कुर्सीमा बस्ने प्रचण्ड, देउबा, ओली, माधव नेपाल बैठकमा देखिएकै छैनन्। एक साता अघि सहमतिका लागि सिंहदरबार र बालुवाटारमा छलफल गरे पनि सत्तापक्ष र प्रतिपक्ष आ आफ्नो अडानमा टसको मस नभएपछि बैठक बस्न नै छाडियो। सहमति पनि नगर्ने, छलफल पनि नगर्ने, बैठकमा उपस्थित पनि नहुने, आखिर किन, के सन्देश दिन खोजेको चाहिँ के हो? पहिलो लाइनमा प्रतिपक्ष दलका एमालेका नेता सुभाष चन्द्र नेमाङ, उपसभामुख इन्दिरा राणा र माओवादीका देवेन्द्र पौडेल र हितराज पाण्डे र नेकपा एसका राजेन्द्र पाण्डे मात्रै छन्। कहाँ गए माधव नेपाल, उपेन्द्र यादव, गगन थापा, विश्वप्रकाश शर्मा र दलका शीर्ष नेताहरू कहाँ पुगे? संसदलाई बन्धक बनाउन आदेश दिने, आफ्नो पक्षमा माहौल बनाउन चर्को चर्को स्वर गर्न निर्देशन दिने नेता नै संसद बैठकमा किन गायब? दलका नेतादेखि सांसद नै गायब भएपछि दलहरूले संसद बैठक चलाउन कति अग्रसरता दिएका छन् भन्ने प्रश्नै देखिन्छ।
संसदहरूलाई आफ्नो संसदीय दलमा बोल्ने अधिकार हुन्छ र उहाँहरूले बोल्दा कसरी बोल्नु हो भन्ने कुरा उहाँहरूको हो। केही कुराहरू सबै नेताहरूले राख्नु भएको थियो। यसरी जाँदा समस्या समाधान हुन्छ भने जाउँ भनेर केही नेताहरूले राख्नु भएको निर्णय भएको होइन। हिजो हामीले पनि भन्यौँ, यो आयोग गठन गर्न राज्यका संयन्त्रहरूलाई बाइपास गरेर जाने पद्धति विकास गरियो भने 2064देखि 2080-79सम्म सबभन्दा बढी सत्तामा को बसेको छ तपाईँहरूलाई याद छ? नेकपा एमाले नै छ नि। उहाँहरू आफू हुँदा राज्यका संयन्त्र आफैले बनाएका राज्य संयन्त्रलाई कमजोर पार्न लाग्नुभयो भने मुलुकलाई बचाउने कसले हो? त्यसैले राज्यका कानुनले चिनेका संयन्त्रलाई कमजोर बनाउनु हुँदैन भन्ने मेरो सुरुदेखिको धारणा थियो र काङ्ग्रेसको धारणा पनि त्यही हो। हामी कानुनी राज्यमा प्रेस स्वतन्त्रता र यो चाहिँ मानव अधिकारका विश्वव्यापी मान्यतामा विश्वास गर्ने पार्टी भएकाले हाम्रो धारणा त्यही हो। जहाँसम्म सुनको कुरा छ, यस्ता तस्करीहरू धेरैचोटि भएका छन् र फेरि निरन्तर भएका देखिएका छन्। केपी ओलीले गठन गरेको गृह मन्त्रालयको सहसचिवको संयोजकता गठन गरेको आयोगको रिपोर्ट हेर्ने हो भने 3 वर्षको अवधिमा 7,779 केजी सुन ल्याएको देखिन्छ र त्यो रिपोर्ट तयार गर्ने जो सहसचिव हुनुहुन्थ्यो उहाँले तयार गर्दै जाँदा अन्तिममा पुग्ने बेलामा पूर्व प्रधानमन्त्रीको नजिकको एउटा व्यापारीको नाम आउन थालेछ। त्यसपछिबाट आयोगको सदस्यले अथवा संयोजकले भन्नुभएछ अब यसलाई अलिकति केही म्याद थप्नु पर्यो भन्दा होइन पर्दैन म्याद स्याद, रिपोर्ट पेस गर्नुहोस् भनेर भनिएको थियो। त्यस्तै गरी डिसमिस गर्न आयोग बनाउने हो भने के अर्थ रह्यो? हामीले धेरै आयोग देख्यौँ भनेर मैले पहिला पनि भनेको थिएँ। यसलाई चाहिँ तपाईँको के छ भने हामीले विश्वास गरौँ न, कतिपय कुराहरू पुलिसले अनुसन्धान गरिरहेको छ त कहिलेकाहीँ मिस्टेक पनि होला। सक्कली डक्टरलाई नक्कली भनेर समातेका पनि प्रमाणहरू आउन थाले। पुलिस पनि कहिलेकाहीँ हिरोजिम हुन खोज्छ, गृहमन्त्री पनि त्यस्तो हुन खोज्नुहुन्छ, त्यस्तो नगर्नुहोस्। हामी गठबन्धनको अहिले विरुद्धमा छौँ न गठबन्धन कन्टिन्युटी गर्ने पक्षमा पनि काङ्ग्रेसले गरिसकेको छ। त्यो सँगसँगै राज्यका संयन्त्रलाई चाहिँ कमजोर बनाउनु हुँदैन भन्ने पक्षमा हामी छौँ। यदि पुलिसले गरेको अनुसन्धानलाई तपाईँ नमान्ने हो भने खाँडजीलाई बाहिर निकालिदिउँ, किनभने त्यो त पुलिसले गरेको अनुसन्धान हो नि त। त्यसो भए अहिले सिआइबीले गरेको अनुसन्धानलाई विश्वास छैन भने बालुवाटार ललिता प्रकरणका सबै मिनमारजीहरूलाई बाहिर निकालिदिउँ। विश्वास छ भने कुनै कुरा चाहिँ त्यसले विश्वास गर्ने, त्यसले छानेको ठिक छ भन्दै ढ्याप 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 हान्ने होइन। 12 आना 16 आना 8 आना कतिवाला पनि छन् नि, तिनीहरूको बारेमा पनि छानबिन गरौँ भनेर हामीले भनेकै छौँ नि। त्यसैले पुलिसले मात्रै होइन राज्यका संयन्त्रले विश्वास गरोस् भन्ने हाम्रो धारणा हो। त्यो सँगसँगै गर्ने हो भने किन नाइ भन्ने? गिरिबन्धु टी स्टेटको बारेमा अनुसन्धान गरौँ, यतिको बारेमा गरौँ, ओम्नीको बारेमा गरौँ, सम्पूर्ण सेक्युरिटी प्रिन्टिङ प्रेसको बारेमा गरौँ, अरू पनि छन् भने व्हाइट बडीको गरौँ, सबैको बारेमा गरौँ न, एउटा आयोग गठन गरौँ, सबै मिलेर गरौँ न। त्यसमा हामीले प्रस्ताव राखेको कोही पनि उहाँहरू तयार हुनुपर्छ। त्यसो हो भने हामी नाइ भनेकै छौँ। हामी सदन चलाउन फ्लेक्सिबल छौँ, धेरै ठुला इस्युहरू छन्, त्यसको समाधान सदनभित्रैबाट गर्नु पर्यो। हामी वार्ता गरेर प्रतिपक्षसँग सदन खुलाउने कुरामा प्रतिबद्ध छौँ। म केपी ओली त्यस दिन उहाँले मात्रै बोलेर जानु हो। सम्माननीय पूर्व प्रधानमन्त्रीलाई म असाध्यै सम्मान चाहिँ गर्छु, सबै नेताहरूलाई सम्मान गर्छु। म केपी ओलीलाई सम्मान गर्छु, मेरो पार्टी सभापति हुनुहुन्छ, अहिले प्रधानमन्त्री हुनुहुन्छ, सबै नेतालाई सम्मान चाहिँ गर्छु। तर उहाँलाई नै एउटा जानकारी के होस् भन्दाखेरि बाहिर गाली गरेर केही हुँदैन। उहाँले पनि कहिलेकाहीँ कुकुरले होइन पुछारले हल्लाको कुकुरमाथि सवार भएर उहाँ हिँड्नु भएको हामीले देखेका छौँ नि। कुकुरले होइन पुछारले हल्लाको ठाउँमाथि उहाँ सवार चढेर हिँडेको हामीले देखेका छौँ। आफूले त्यही शक्तिसँग मिलेर काम गर्दा सबभन्दा राम्रो प्रिय, आफूसँग असहमति हुने बित्तिकै सबभन्दा बदमास भन्ने प्रवृत्ति यो नेपालको राजनीतिमा सबभन्दा हामी सबैको गलत प्रवृत्ति हो। सत्तामा हुँदा एउटा देख्छौँ, प्रतिपक्षमा हुँदा एउटा देख्छौँ। प्रतिपक्षमा हुँदाको कुरा सत्तामा हुँदा सम्झौँ, सत्तामा हुँदाको कुरा प्रतिपक्षमा हुँदा सम्झौँ। हामीभन्दा गठबन्धन पहिला गर्ने, हामीसँग हुँदा हुँदै पार्टी नै एकीकरण गरेको होइन माओवादीसँग उहाँले तथा नाम गाली गरेर केही हुन्छ। यो गालीको संस्कृति अलिक कम गरे हुन्छ उहाँ जतिको नेताले भन्ने मेरो आग्रह मात्र छ।
तर यो भन्दा
हामी छलफल गर्न त तयार छौँ नि। काङ्ग्रेस छलफलबाट कहिले पनि भाग्दैन। कत्रा कत्रा संसारका सबभन्दा ठुला द्वन्द्व र यो युद्धहरू पनि संवादबाट समाधान भएका छन्। हामी संवादबाटै सरकारलाई अनुरोध गरेका छौँ, संवादबाट यी कुराहरू समाधान गरौँ, तर कानुन र देशले चिनेका पद्धतिभन्दा बाहिर गरेर नजाउँ भन्ने हाम्रो धारणा हो।
खास गरेर प्रमुख प्रतिपक्षको कुरा गर्ने हो भने संसद अवरोध प्रमुख प्रतिपक्षले गरेका छन्। संसदलाई खेलवाडको रूपमा प्रमुख प्रतिपक्षले हेरेको छ। संसद एउटा जनताको प्रतिनिधित्व गर्ने संस्था हो, जनताको न्यायको मन्दिर हो, जनताको समसामयिक मुद्दामा यहीँबाट चाहिँ बहसको थाल्ने हुन्छ। अहिले चाहिँ देशमा बाढी पहिरो चारैतिर आएको छ होइन, त्यसकारण अहिले बाढी पहिरोले गर्दा धेरै मानिसको जीवजन्तुको क्षति पनि भएको छ होइन। अब यो संसद चलाउनुको साटो संसद अवरोध गर्नु कतैको जायज कुरा होइन। यो सबै प्रमुख प्रतिपक्षले चाहिँ ड्रामा रचेको छ। एउटा राम्रो निर्णय हो नि त।
सुनकाण्ड।
सुनकाण्डमा त राम्रो निर्णय गरेको छ। सिआइबी त नहेर्ने भने कसले हेर्ने हो त? सिआइबीसित उपकरण छ। नेपाल प्रहरीमाथि विश्वास नगर्ने भए त कोमाथि विश्वास गर्ने हो? आपराधिक मुद्दा त नेपाल प्रहरीले हेर्छ, उसित सबै उपकरण छ होइन, सबै मेसिनरी छ उसित। अब ऊ जसरी छानबिन टोली बनाएर के गर्ने, खालि त्यो प्रतिवेदन थन्काएर राख्ने, अरू के हुन्छ नेपालमा? छानबिन टोली बन्छ, प्रतिवेदन थन्काएर राखिन्छ, अरू कुनै काम हुन्छ र? आपराधिक घटनाको छानबिन गर्ने काम नेपाल पुलिसको त गर्दैछ। नेपाल प्रहरीमाथि विश्वास गरौँ कि त भनिदिनु पऱ्यो कि नेपाल प्रहरीमाथि हामीलाई विश्वासै छैन।
अब जाँदा जाँदा
दुईवटा एउटा भन्नु पऱ्यो नि त। गौर हत्याकाण्डमा कतिचोटि बोलिसक्यो, कतिचोटि बोलाउनु छ तपाईँहरू
फेरि पनि
फेरि बोल्नु
होइन नि?
बोल्नु नयाँ कुरा आएको छ।
होइन, गौर हत्याकाण्डमा त्यो त हामी भन्छौँ गौर हत्याकाण्डको बेला दुखदायी घटना हो, त्यो नहुनुपर्ने घटना हो, माओवादीको हटको कारणले भयो।
त्यो भइहाल्यो छानबिनको विषय।
तर नेपाल सरकारले उच्च स्तरीय छानबिन टोली बनायो। हरिप्रसाद घिमिरे बहालवाला न्यायाधीश, खिलराज रेग्मी बहालवाला न्यायाधीश, उहाँहरूको नेतृत्वमा दुई दुईवटा छानबिन टोली बनायो, उच्च स्तरीय टोलीको गठन गर्यो, छानबिन टोली बन्यो र त्यो छानबिन टोलीले आफ्नो प्रतिवेदन तयार गर्यो र सरकारले बुझायो र सरकारले डस्टबिनमा हालिदियो, दराजमा लुकाइदियो। अहिलेको प्रधानमन्त्रीजीलाई म भन्न चाहन्छु त्यो दुइटै प्रतिवेदन सार्वजनिक गर्नुहोस्, दुधको दुधको पानी पानी भइहाल्छ, यसमा अरू कुरा गर्ने कामै छैन। चित्त दुखाइको अब कुरा त म भनिसकेको छु। एउटा कुरा कति भन्ने बेसारलाई जति नोक्टे पहिलेको पहिले हुन्छ, कहिले भनेको छैन बाहिर कुरा हामी छैन।
तपाईँहरूले सरकारलाई दबाब दिइरहनु भएको छ अरे नि त, यो छानबिनको लागि दबाब दिइरहनु भएको छ अरे।
हामी सरकारमा रहेर सरकारले सहयोग गरिरहेको छौँ, कहीँ भनेको छु बाहिर जान्छु। सरकारलाई यो भनेको छौँ कि उच्च स्तरीय छानबिन टोली गठन जुन पहिला भएको थियो, बहालवाला न्यायाधीशभन्दा तगडा यो गृह मन्त्रालयको सहसचिव त पटकै होइन। अब पुनर्वेदन अदालतका बहालवाला न्यायाधीश हरिप्रसाद घिमिरेको संयोजकत्वमा उच्चस्तरीय टोली गठन भएको थियो, खिलराज रेग्मीजीको पनि संयोजकत्वमा एउटा टोली गठन भएको थियो। त्यो दुइटै टोलीको प्रतिवेदन सार्वजनिक गरिदिए दुधको दुध पानीको पानी हुन्थ्यो।
किन आयो होला?
असली घटना किन भयो, के कारणले भयो, कसको हटको कारणले भयो, किन यस्तो दुखदायी घटना भयो, त्यसकारण अरू कुरा गर्नु बेकारको कुरा हो। उच्च स्तरीय छानबिन टोली जुन पुरानो गठन भएछ त्यसलाई सार्वजनिक गरे, सबै कुरा त्यसैमा छ। त्यो षड्यन्त्र हो, त्यो षड्यन्त्र हो।
किन आयो? तर्साउनु खोजेको तपाईँहरूलाई? षड्यन्त्र कसले गर्यो?
जनता समाजवादी पार्टीका घेराबन्दी गर्नको निमित्त हैन, अब यसको चाहिँ षड्यन्त्र बुनियो, रचियो हैन। अब कसले रचियो, किन रचियो, यो समयमा हामी पर्दाफास गर्छौँ।
पर्दाफास गर्नुहुन्छ?
त्यसको समयमा आउँछ।
सरकारमा चाहिँ बसिराख्ने हो,
सरकारको हामी त एकजनाको सरकार छ, यो मिलिजुली सरकार हो हैन। मिलिजुली सरकार भएको हुनाले अब धेरै पार्टीको सरकार हो
तर मूल नेतृत्वले नै हो नि त षड्यन्त्र गरे।
हैन। अब मूल नेतृत्व गर्यो कि उसका गृहमन्त्रीजी गरे, कसले गरे, यो पार्टीले औपचारिक धरना चाँडै गर्दैछ, चिन्ता गर्नु पर्दैन, छिटै आउँछ।
तपाईँको भाषा मान्ने हो भने छिटै आउँदैछ।
म यहाँलाई आग्रह गर्न चाहन्छु, नेकपा एमालेको अवरोध होइन, हामी यो संसद चलाउन चाहन्छौँ, संसदमा कुनै पनि गतिरोध निर्माण नहोस् भन्ने चाहन्छौँ। यो नेकपा एमालेको स्थायी मान्यता हो। सरकार यो संसद अवरोध गर्न चाहन्छ, संसदको भूमिकालाई निस्तेज पार्न चाहन्छ, संसदलाई प्यारालाइज गर्न चाहन्छ। त्यसकारण प्रतिपक्षले संसदमा उठाएको मागलाई नजरअन्दाज गर्ने, अनदेखा गर्ने, माग पुरा गर्दिन भनेर अनुचित अडान, अनुचित चाहिँ एक प्रकारले भन्ने भने सरकार चाहिँ जबरजस्तीमा उभिएको अवस्था छ। त्यसकारण सरकारको अनुचित अडान र जबरजस्तीका कारणले गर्दा यो संसद आज पनि अगाडि बढ्ने स्थितिमा पुगिरहेको छैन। हामीले सभामुखलाई भनेका छौँ, सदन सुचारू गरौँ। सरकारलाई पनि आग्रह गऱ्यौँ हामीले उठाएको माग कुनै देशको हितको पक्षमा छ, जनताको मागको सम्बोधन गर्ने प्रकृतिको छ र यदि सरकार साँच्चै यो देशमा भ्रष्टाचारलाई समाप्त पार्न चाहन्छ, तस्करको स्वर्ग नेपाल बन्ने जे परिस्थिति निर्माण भएको छ त्यसलाई अन्त्य गर्न चाहन्छ, तस्करको जालो समाप्त पार्न चाहन्छ भने त प्रतिपक्षले उठाएको यो मागले त सरकारलाई सहयोग पुग्छ। ठिकै छ, यहाँहरूले जे राख्नुभयो यस्तो विषय पनि आएको छ। यो सरकारले चलायो हावा, यो सरकारले भ्रम सञ्चालन गर्यो, देशव्यापी रूपमा यस प्रकारको जनतामा भ्रम छर्ने प्रतिपक्षले संसदमा उठाएको माग नाजायज छ, सरकारी संयन्त्रलाई अविश्वास गर्ने भनेर उहाँहरूले भ्रम सञ्चालन गर्नु।
त्यो त देखियो नि तपाईँ गतिविधिले।
म प्रश्न पार्न चाहन्छु, हामीले राज्यको नियमित संयन्त्रलाई विश्वास गर्न चाहन्छौँ। यदि सिआइबीले आजसम्म तपाईँ सबै तपाईँको लोकप्रिय मिडियाहरूलाई म भन्न चाहन्छु, प्रहरीको प्रतिवेदनले 9 किलो सुन तस्करी काण्डमा पूर्व सभामुख उहाँका बा छोराको संलग्नता रहेको कुरा कयौँ प्रमाणहरूले पुष्टि गरिसकेको अवस्था छ। तर त्यति बेलासम्म आजसम्म उहाँसँग सोधनी पुछनी किन हुँदैन? नम्बर 1, राज्यका एजेन्सीहरूलाई सरकारले प्रभावमा पारेको छ, दबावमा पारेको छ, नियन्त्रणमा राखेको छ। मेरो पार्टीसँग सम्बन्ध भएका नेता वा कार्यकर्ताहरूलाई खबरदार अनुसन्धान गर्न पाइँदैनस् भनेको छ। त्यसकारण राज्यले गर्ने संरचनाहरूमा हाम्रो विश्वास छ, तर त्यहाँनिर पनि हामीलाई खबरदारी गर्नुपर्ने आवश्यक हामी देखेका छौँ। एक दोस्रो कुरा हामीले अहिले भनेको के हो भने नियमित प्रक्रियाबाट राज्यको संयन्त्रले गर्ने क्रिमिनल इन्भेस्टिगेसन सिआइबीले गरोस्, राजस्व अनुसन्धान विभागले गरोस्, यसमा हामी इन्टरभेन्सन गर्दैनौँ। नेकपा एमाले माग गरेको अहिले उच्च स्तरीय छानबिन समिति भनेको 2026 सालको जाँचबुझ ऐन 2026 बमोजिम छुट्टै टिवार हुन्छ, न्यायिक समिति हुन्छ, त्यहाँ राजनीतिक दलका नेता हुँदैनन्, सांसद हुँदैनन्, मन्त्री हुँदैनन्, एक्सपर्ट र न्यायाधीशहरूको नेतृत्वमा समिति बनाएर त्यसमार्फत छानबिन गरेर जाउँ र देशलाई, नेपाललाई तस्करहरूको स्वर्ग होइन, नेपाललाई अवैध धन्दा कारोबार गर्ने त्यो केन्द्र बनाउन जे खोजेको छ त्यो जुनसुकै दलमा, जुनसुकै तहमा, जोसुकै किन होस् कारबाहीको तहमा ल्याउँ, त्यस प्रकारले काम गर्ने संयन्त्र बनाऊ भन्ने कुरा त प्रतिपक्षले व्यवहारिक कुरा उठाएको छ भन्ने ठाउँमा सरकार आउनु पर्थ्यो। तर सरकार किन डरायो भन्दा आफू मातहतका नेता, आफ्ना मन्त्रीहरू संलग्न भएको दिनदहाडै देखिएको छ, प्रमाण तथ्यहरूले त्यो देखाएको छ। त्यसकारण त्यो सरकार त्यो त्रासमा परेको कारणले गर्दा एमाले उठायो, प्रतिपक्षले उठायो, माग किन पुरा गर्ने भन्ने हिसाबले संसदलाई पनि गतिरोध सिर्जना गर्ने, संसदमा प्रतिपक्षसँग द्वन्द्वमा आउने त्यो अवस्था निर्माण भयो। त्यस कारणले हामी हाम्रो माग जुन ढङ्गले राखिरहेका छौँ, आजको संसदमा पनि यो विषय उठाउनेछौँ। म यहाँहरूलाई यो विषय प्रष्टताका साथ राख्न चाहन्छु। सदन सुरु हुन थाल्यो, त्यसकारण हेर्नुहोस्, यो साधारण टेक्निकल र कानुनी विषय हो बैठक, किनभने यो व्यक्तिको कुरा होइन। यस्ता सिस्टम बसाल्ने पार्टीहरूले सिस्टमको कुरा गर्नुपर्छ। जब बैठक हाउसभित्र छिर्छौँ, राष्ट्रिय गान गाएर हामी प्रक्रियामा सुरु गर्छौँ। त्यसपछि त्यो बैठक सञ्चालन भएको, बैठकको प्रक्रियामा गएको हो। लिने नलिने फरक कुरा हो। संसद नचलेको दिन पनि किन त्यसरी तलब लिने? किनभने महिनामा जम्मा 5 पटक 6 पटक चल्छ, 20-22 दिन त बैठक चल्दैन। बैठक नचलेको तलब चाहिँ किन लिने त त्यसो हो भने? भनेपछि प्रश्न त्यतातर्फ पनि जान्छ। मेरो उता हाउस सुरु भयो। हस्, धन्यवाद, नमस्कार।
साउन 10 गतेदेखि चर्को चर्को स्वर गर्दै नेकपा एमाले संघीय संसदमा दुवै बैठक चल्न दिएको छैन। तर उसले भन्छ हामीले होइन, सत्ता पक्षले नै संसद चल्न दिएको छैन, हामी त संसद चलाओस् भन्ने चाहन्छौँ। एकले अर्कोलाई दोष दिँदै संसदमा उही हल्ला खल्ला मच्चिरहेकै छ। सभामुख देवराज घिमिरेलाई सम्हाल्नै गाह्रो हुने गरी कङ्ग्रेस सांसद आफ्नै पक्षमा बोल्दा चुपचाप उभिएरै कुरा सुन्ने एमाले अरू बोल्दा भने चर्को चर्को नारा लगाइरहन्छ। संसदमा देखिएको यो भाँडभैलो प्रत्यक्ष हेर्न नआएका ठुला दलका ठुला नेता कतै बसेर सुतेर लन्च गरेर सुनिरहेका छन् भने अवश्य होलान्, नभए पनि ब्रिफिङ पनि पक्कै गरिएकै होला।
यो प्रजातान्त्रिक सिस्टममा बोल्न पनि पाइँदैन भने, यो प्रजातान्त्रिक सिस्टममा यो सदनभित्र राजीनामाको नैतिक हैसियत तपाईहरुको भएन भनेर राजीनामा माग्न पाइँदैन भने, हामी जस्ता सभासदहरूलाई लगेर बिना पुर्जी पक्राउ पुर्जी एरेस्ट गरिन्छ भने अनि जनताको अवस्था के होला? त्यस कारणले मेरो माग के हो भने यो अहिलेको गृहमन्त्री जसले मलाई आतंककारी जस्तो बनाएर एरेस्ट गर्नुभयो, उहाँले बिना शर्त राजीनामा गर्नुपर्छ। यो मेरो अहिलेदेखि अन्तिमसम्म यो माग रहनेछ र त्यतिन्जेलसम्मका निम्ति म फेरि पनि पुनश्च मेरो पुरानो स्ट्यान्डलाई सभामुख मार्फत दोहोर्याउन चाहन्छु। यदि गृहमन्त्रीले राजीनामा गर्नुहुन्न, यो राज्य सत्ता चलाएका प्रधानमन्त्रीहरूले यसमा एपोलोजी गर्नुहुन्न भने म आमरण अनसन डिक्लेयर गरिदिन्छु। म हेर्छु के हुन्छ, त्यस पछाडि भन्छु।
यो मुलुकमा अहिले आज नेपाली दाजुभाइ दिदीबहिनीहरू खाडीका मुलुकमा दुःखले बेरोजगारीका कारणले गएर चाहिँ फर्किनुहुन्छ। आउँदाखेरि यहाँ रेमिटेन्स बुझाएर उहाँ आउनुहुन्छ, फर्किँदाखेरि आफ्ना आमालाई चेलीबेटीहरूले दिदीबहिनीहरूले एक तोला सुन, एक तोला सुनमाथि एक लाल मात्रै व्रत भयो भने त्यहाँको सिसी क्यामेराले देख्छ, त्यहाँको प्रहरीले निगरानी गर्छ, त्यहाँको राजस्व अनुसन्धान विभागले पक्राउ गरेर उसलाई अनुसन्धानमा राखिन्छ र सुन पनि सुनलाई निगरानी गरिन्छ भने एउटा दाजुभाइहरूले आफ्ना श्रीमतीलाई, आफ्ना चेलीलाई, आफ्ना आमालाई आधी तोला सुनभन्दा एक लाल दुई लाल मात्रै व्रत भयो भने त्यो सुन राज्यले खोज्छ, निगरानीमा राख्छ, उनलाई मुद्दा चलाइन्छ भने आज एक क्विन्टल सुन, एक क्विन्टल भन्दा माथि सुन पटक पटक यो एयरपोर्टमा आउँछ। त्यतिखेर यहाँका प्रहरीले, यहाँका सिसी क्यामेराले, यहाँका मेसिनले, यहाँका राजस्व अनुसन्धान विभागले देख्न नसक्ने विषय हो र म भन्न चाहन्छु देख्छ, तर सरकारको गृहमन्त्रीको, प्रधानमन्त्रीको र यहाँ अर्थमन्त्रीको प्रभाव र प्रभावको कारणले ती सिसी क्यामेराहरू डिलिट गरिएका होलान्, ती प्रहरीहरूलाई निष्क्रिय गरेका होलान्, ती राजस्व विभागका कर्मचारीलाई निष्क्रिय गरेका होलान्, नत्र भने किन देखिँदैन? आज यो सन्दर्भ यो ढङ्गले विकसित हुँदै आएको छ। त्यति मात्र होइन, हाम्रा यो सुन प्रकरणमा आज चर्चा परिचर्चा विभिन्न पत्र पत्रिका प्रहरीहरूले भन्न थालेका छन्। पूर्व सभामुख हाम्रा कृष्णबहादुर महरा बाउ छोराको कल डिटेल हेर्दाखेरि पनि थाहा हुन्छ कि उहाँहरूले भनिराख्नु भएको छ, सामाजिक सञ्जालले भनिराख्नु भएको छैन। एक पटक होइन, 22 पटक होइन, दुई पटक, 200 पटकसम्म कल डिटेलमा कुरा गरिन्छ।
तस्करहरूसँग कुरा गरिन्छ, उनीहरूलाई किन पक्राउ गरिन्न, किन अनुसन्धान गरिन्न, त्यो अनुसन्धान गर्न जरुरी छ। त्यसैले सत्ताको प्रभाव, सत्ताको दबावको कारणले सारा संयन्त्र आज निष्क्रिय भएको छ। त्यसो भएको हुनाले सरकारले जुन भ्रष्टाचारको अभियानमा जुन मैले गरिरहेको छु, म गर्छु भनिराख्नु भएको छ, त्यो विषय सान्दर्भिकता छैन, विश्वसनीयता छैन। त्यसैले यो सुन प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठन गरिनुपर्छ भन्ने हाम्रो माग छ, हाम्रो दाबी कायम छ। यो विषय अगाडि नबढुन्जेलसम्म हाम्रो विरोध कायम छ। अन्तमा म भन्न चाहन्छु।
हो हल्ला चलिरहन्छ, तर संसदको चौथो ठुलो दल रासोपका सांसदहरूले किताब बजार्दा समेत, टेबुल ठोक्दा समेत सभामुखबाट बोल्ने समय नै पाउँदैनन्। बोल्न नदिएपछि उनीहरूले सभामुख देवराज घिमिरेमाथि नै आक्रोश पोखेका छन्। उनीहरू त सभामुखले संसद नै हाइज्याक गरेको आरोप लगाउँछन्।
यदि सदनलाई यसो हो र सदनलाई चाहिँ कब्जा गर्न खोजेको हो र सेटिङमा चलाउन खोजेको हो भने अर्कै कुरा हो, नत्र लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्ने संसदीय मूल्य मान्यता सिद्धान्तमा अडिग भएर आएको हामी जस्तो एउटा नयाँ राजनीतिक दलका लागि यो अत्यन्त दुःखद विषय भयो। हामीले यस्तो अपेक्षा गरेकै थिएनौँ। जब बोल्ने क्रम अगाडि बढेको थियो, बोल्ने कुराहरू सुनाइएको थियो, एकजना माननीयले बोल्नुभयो, त्यसपछि अर्को माननीयले बोल्नुभयो, ती अर्का माननीयले बोल्दा बोल्दै त्यस पछाडि यस्तो वातावरण सिर्जना भयो कि यो सबै प्री प्लान गरे जसरी सुरुवात भयो। हामीले हाम्रा कुराहरू राख्नुपर्ने थियो। हामीले योभन्दा अगाडि शान्त ढङ्गले विद्रोहहरू गऱ्यौँ, हाम्रा कैयौँ मुद्दाहरू थिए, हामीले सदन चल्नुपर्छ, सदन चल्नुपर्छ भनेर हामी एकदम प्रक्रियामा गएर चाहिँ सदन चल्नुपर्ने विषयलाई हामीले उठायौँ। यहीँ बसेर पनि सदन चलाएर बाहिर बसेर पनि हामीले राख्नुपर्ने कुराहरू सदन चलाए जसरी हामीले चलाउने अभ्यास पनि गऱ्यौँ। हामीले लिखित रूपमा सदन चलाउनुपर्छ भन्ने कुरालाई लिखित रूपमा प्रस्तुत गऱ्यौँ र सदन नचलेको बेलामा हामीले सुविधा पनि लिनु हुँदैन भनेर, आम नेपाली जनताको करबाट आएको पैसा लिनु हुँदैन भनेर त्यो व्यवस्थाका लागि पनि अनुरोध गऱ्यौँ। हामी प्रक्रियामा काहीँ कतै नचुकिकन संसदीय मर्यादालाई कायम राख्दै एउटा पार्लियामेन्ट्री डिग्निटी के हो भन्ने कुरालाई मध्यनजर गर्दै हामी बस्यौँ। तर यसलाई नजरअन्दाज गरियो, यसलाई हाम्रो कमजोरी मानियो। हामी आफ्ना मुद्दाहरू राख्न चाहन्थ्यौँ, हामीसँग सूचनाहरू छन्, हामीले उठान गर्नुपर्ने विषयहरू धेरै छन्। ती विषयहरूमा उठान गर्नुपर्ने विषयहरूलाई एकैपटक हामीलाई क्रस गराएर योभन्दा अगाडि पनि सम्माननीय सभामुखज्यूबाट यस्तै क्रियाकलाप भयो। सम्माननीय सभामुखज्यूबाट हामीले यो अपेक्षा गरेका छैनौँ। जुन सम्मान हाम्रो छ, यो प्रणालीप्रतिको सम्मान छ, यस्तो किसिमका गैर जिम्मेवार क्रियाकलापले यो प्रणालीप्रतिको विश्वासमा नै भोलि डगमगाउने अवस्था सृजना हुन्छ। त्यसकारणले लोकतन्त्रमा विधिप्रति, यो पद्धतिप्रति र यसका फन्डामेन्टल कुराहरूप्रति यसरी चाहिँ यसको कुठाराघात गर्नतिर लागियो भने ठुलो चरम निराशाको स्थिति सृजना हुन्छ। त्यसकारणले हामी घोर भत्सर्ना गर्न चाहन्छौँ। यसरी मिलिजुली संसदलाई बन्दी बनाए जसरी चाहिँ बोल्न चाहेका मान्छेहरूलाई बोल्न दिने, आफूले बोल्न सुन्न चाहेको मान्छे कुरा सुनिसकेपछि अनि जबरजस्त अब बन्द गर ल गर तिमीहरू भनेर एउटा कुनै कोठाभित्र कसैले बसेर प्लान गरेर अब तँ यो गर्नु, तँ यो गर्नु, तैँले यसो गर्नु, उसो गर्नु, म यसो गरिदिन्छु भनेर भनिएको कुराको गन्ध आयो। यो सदनमा त्यस्तो किसिमको क्रियाकलाप भएको हुनाले हामी यसको घोर विरोध गर्न चाहन्छौँ। संसदीय प्रणालीलाई विश्वास गरेर आएको राजनीतिक दलले जनताका मुद्दाहरू राख्नुपर्ने भएको छ। हाम्रा कैयौँ प्रश्नहरू छन्। सरकारलाई हामीले जुन शङ्काको सुविधा दियौँ, त्यो शङ्काको सुविधाको बिचमा पनि अहिले सरकारले सिआइबीमा बुझाएको फाइल बुझाएको 12 दिन भइसक्यो। के गर्यो, के कस्ता कुराहरू थियो, सदनमा राख्न चाहन्थ्यौँ। सदनमा धेरै कुराहरू भन्नुपर्नेछ, सूचनाहरू केही आइरहेका छन्, त्यस्ता कुराहरूको बारेमा बताउनु पर्नेछ। तर सदनमा हामीले हाम्रो कुरा राख्न पाएनौँ। सदनमा त्यति मात्र सुन्न चाहियो जति सुन्नका लागि प्लान गरेर आइएको थियो। प्लान गरेर आएर सुन्न मन लागेको कुरा सुनेर अनि त्यसपछि योजनाबद्ध तरिकाले बन्द गर्ने जुन क्रियाकलाप भयो सभामुख अत्यन्त अत्यन्त अनुचित क्रियाकलाप देखियो।
सभामुखको कार्यशैली चाहिँ पक्षपातीपूर्ण भयो भन्ने बुझ्नुभयो।
सभामुख, सामान्य सभामुखको क्रियाकलाप या यो सचिवालय यो जुन क्रियाकलाप देखियो, यो अत्यन्त यो सदन हाइज्याक भएकै हो। सदनलाई हाइज्याक गरियो। न सामान्य रूपमा जब बोल्ने क्रमहरूको सुरुवात हुन्छ, ठिक छ, प्रमुख प्रतिपक्षबाट अहिलेसम्म भएको ट्रेन्ड त त्यही थियो होला, प्रमुख प्रतिपक्षबाट बोल्न सुरुवात गरिन्थ्यो होला, प्रमुख प्रतिपक्ष दलले बोल्थ्यो होला, त्यसपछि अर्को दलले बोल्थ्यो होला, अर्को दलले बोल्थ्यो होला, त्यसपछि हामीले पनि बोल्थ्यौँ होला, क्रमशः यो चिज चल्थ्यो। एक त अनायासै सत्ता पक्षका सांसदले बोल्नुभयो, ठिक छ, सत्ता पक्षका सांसदको विषय थियो, उहाँ पीडित हुनुभएको कुरा आइ पनि रहेको थियो, उहाँले बोल्नुभयो होला। त्यसपछि प्रमुख प्रतिपक्षतिर आयो, प्रमुख प्रतिपक्ष दलका सांसदले बोल्दा बोल्दै बोल्दा बोल्दै अर्को प्रक्रियामा प्रवेश गर्नुभयो, बोल्ने सिद्ध्याउनु पनि भएको छैन उहाँले। यो त क्रमशः यही होइन र तपाईँ हामीले देखेको, सिकेको, हामीले जानेको, बुझेको, पढेको संसदीय प्रक्रिया योभन्दा बाहेक तपाईँहरू त संसदीय रिपोर्टिङ गर्ने साथीहरू हुनुहुन्छ। संसद हाइज्याक गरियो, संसद हाइज्याक गर्न पाइँदैन।
3 साता पुग्नै लाग्यो। एउटा भन्छ सुन प्रकरणको छानबिन गर्न उच्चस्तरीय छानबिन समिति बनाउनै पर्छ, अर्को भन्छ अह समिति त बनाउनै हुन्न। के यस्तै यस्तै गतिविधि गर्दै संसदमा भत्ता पचाउने नै हो त? निकासको बाटो के? निकास नै छैन त? सर्प पनि नमर्ने, लट्ठी पनि नभाँचिने कुनै जुक्ति नै छैन त? छ भने सम्झौता गर्न किन ढिलाइ? सबै नेताको बैठक र भाषणवाला कार्यक्रममा आरोप प्रत्यारोप चलिरहेकै छ। संसद निरन्तर अवरोध छ, तर दलहरू गैर जिम्मेवार बन्दा कहिलेसम्म कुनै टुङ्गो छैन। हवस् त इन्साइडर आजका लागि यति नै। ग्लोवल टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।